अग्निमिले पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्न धातुम। ऋग्वेदको पहिलो ऋचा हो कि अग्नि त्यो पुरोहित हो जसले एकातिर तपाईलाई आध्यात्मिक दैवीय प्रगति उन्नतिसँग जोडिदिन्छ भने अर्कोतिर भौतिक सम्पत्तिसँग जोडिदिन्छ। रत्न धातमम। अनि मान्छेको जीवनको लागि जसरी दुई खुट्टा अनिवार्य छ, दुई हात अपरिहार्य छ, पन्छीको लागि दुई पखेटा अनिवार्य छन्, त्यस्तै मान्छेको जीवन पूर्णतया सार्थक बन्नको लागि भौतिक प्रगति र आत्मिक उन्नति दुवै अपरिहार्य कुरा। पुनः एकपल्ट, मान्छे भौतिक प्रगति गरेर मात्र तुष्ट सन्तुष्ट हुन सक्दैन र मान्छे आध्यात्मिक प्रगति गरेर मात्र पूर्ण जीवन बाँच्न सक्दैन, किनकि उसँग शरीर पनि छ र आत्मा पनि छ, चेतना पनि छ। चेतनाको लागि ज्ञानको आवश्यकता पर्छ र शरीरको लागि भौतिक प्रगतिको आवश्यकता पर्छ। यो बाहिरको जिन्दगी, यो भित्रको जिन्दगी, दुई जिन्दगीको लागि भौतिक उन्नति, प्रगति र आध्यात्मिक जागृति अनिवार्य छ। तब मात्रै जीवन जीवन्त बन्छ। जीवित हुनु सबै प्राणी सक्छन्, तर जीवन्त हुने काम मान्छे मात्रै सक्छ। जीवित हामी सबै छौँ, तर धरतीमा थोरै मान्छे मात्रै जीवन्त छन्। जीवित हुनु, आइसियुमा बसेका मान्छे पनि जीवित हुन्छ। याक्लक याक्लक भएर बाँचिरहेका मान्छे पनि जीवितै हुन्, तर जीवन्त होइन। त्यसकारण केवल जीवित रहनु यो सबै पशुहरूको धर्म होला, तर मान्छेको धर्म, स्वधर्म जीवित रहनु होइन, जीवन्त, भाइब्रेन्ट लाइफ। यस्तो जिन्दगी कि भित्र अनन्त शान्ति छ, बाहिर अपार प्रगति छ। धेरै अगाडि एउटा किताब पढेको थिएँ, डाक्टर जोन सी लिलीको the centre of cyclone पुस्तकको नाम। पुस्तकको शीर्षकले पुस्तकभित्रका सबै कुराको सार सङ्घटिएको छ। The centre of cyclone, cyclone अर्थात् चक्रवात, भुमरी। यो चक्रवातको एउटा विशेषता, यो 200 किलोमिटर पर आवरको स्पिडमा चल्छ। त्यो स्पिडमा सानातिना गाडी, घरका छतहरू उडाएर लग्ने ल्याकत राख्छ यो 200 किलोमिटरको स्पिडमा। याद राख्नुहोस्, त्यो 200 किलोमिटरको स्पिडमा हिँडेको हावाको अगाडि मान्छे त के, गाडी पनि उड्छ। तर यो साइक्लोनको सेन्टर यानि केन्द्र, किनकि चक्रवात चाहिँ घुम्छ यसरी चक्रसरी र सेन्टरमा होलो हुन्छ, त्यो सेन्टरमा हावा छिर्दैन, हावाको वेग छिर्दैन। त्यसकारण पेरिफेरीमा सेरोफेरोमा 200 किलोमिटरको शक्ति उनले उत्पादन गरिरहेको हुन्छ, तर सेन्टरमा भने एउटा टिस्यु पेपर हालिदिए पनि टिस्यु पेपर पनि चल्दैन। Can you imagine? चारैतिर तुफान छ, तर मध्यमा प्रशान्त छ, बिल्कुल प्रशान्त, शान्त मात्र होइन, प्रशान्त। एउटा सिनको पनि हल्लाउन सक्दैन सेन्टरमा। जोन सी लिलीको किताबको सार, जिन्दगी बाँच्ने तरिका यो, जीवन्त भाइब्रेन्ट लाइफ। कि मेरो सेरोफेरो मैले यस्तो काम गरिरहेको छु कि 16 वर्ष या 18 वर्ष या 25 वर्षको लक्का जवान जस्तै म सक्रिय छु, तर भित्र बिल्कुलै बुद्ध जस्तै शान्त छु। तनमा तुफान छ मेरो, तनमा त्यान्द्रो त्यान्द्रोमा तुफान चलिरहेछ मेरो केही गर्नको लागि, तर मनमा बिल्कुलै प्रशान्ति छाएको छ। And that is the perfection of life. अब यहाँ अधिकांश मान्छे यसको ठ्याक्कै उल्टो बात छ। ऊ तनमा बहुत शान्त छ, केही गर्नै मन लाग्दैन। काउच पोट्याटो भनिन्छ नि, सकभर शरीर नहल्लियोस् भन्ने चाहना छ, यानि शरीरले सुख पाओस्। अनि तुफान मनमा चलिरहेको हुन्छ, यस्तो हुरी बतास चल्छ मनमा, निद्रा समेत उडाइलगेको हुन्छ। मनको चैन, मनको शान्ति त्यो सबै उडाइलगेको हुन्छ मनमा आएको तुफानले। तर तनमा आइदिएको भए ऊ क्रियाशील बन्थ्यो, मनमा आइदिएकोले ऊ भयभीत बन्छ। यो तुफानको वेग अझै बढ्यो भने त्यसैको नाम एङ्जाइटी दिनुपर्ने हुन्छ। तुफानको वेग अझै मनमा बढ्यो भने त्यसैको नाम डिप्रेसन दिनुपर्ने हुन्छ। अनि डिप्रेसनको लेभलसम्म पुगेको मनले यति क्रियाशीलता दर्शाउँछ, मनले यति क्रियाशीलता कि तनको काम पनि मनले गरिदिन्छ, तनले केही गर्दै गर्दैन। डिप्रेस भएका मान्छेले हेर्नु, ऊ केही गर्न चाहँदैन मात्र होइन, गर्नै सक्दैन। उसको बडीको मोसन धरी स्लो हुन्छ। ऊ हिँड्दाखेरि बिस्तारै चिप्लेकिरा जस्तै हिँड्न थाल्छ, बोल्दाखेरि अड्की अड्की बोल्न थाल्छ। गजबको छ कुरो, जब मनमा धेरै तुफान उठिदिन्छ तन पङ्गु बनाएर जान्छ। दुनियाँमा अधिकांश मान्छेको हालत त्यतैतिर गइरहेको छ। मनमा तुफान धेरै छ, यसको कुन दिन तन पङ्गु बनिदिन्छ। यो तुफानलाई खप्नै नसकेर त यसलाई बिर्सनको लागि रक्सी, जाँड, ड्रग्स या घटिया मनोरञ्जन सहयोग लिने हो। जोन सी लिलीको यो लाक्षणिक सङ्केत, तुफान तनमा हुनुपर्छ, मनमा प्रशान्ति छाउनुपर्छ। यही हो जीवनको पूर्ण। खैर, अलिकति पछिल्लो रिसर्चको कुरा गरौँ, पछिल्लो लोगोसको कुरा गरौँ। मान्छेको मस्तिष्कमा 4 पल्ट प्रकारान्तरमा प्रलय जान्छ। यो लाक्षणिक शब्दै प्रयोग गरेँ मैले। यदि हाम्रो आयुलाई 83 प्लस मान्ने हो भने हामी शतायु भन्छौँ, 100 वर्षको आयुको कल्पना गर्छौँ। भले ही त्यो सीमासम्म अलि थोरै मान्छे पुग्छन्, तर पुग्न सक्छ मान्छे शतायु यानि 100 वर्ष, कोही कोही पारी पनि जान्छ। यो शतायुभित्र वैज्ञानिकहरूले भर्खरै मात्रै पत्ता लगाएको नयाँ लोगोस के हो भने उमेर 9 वर्ष पुग्दा नपुग्दै मस्तिष्कमा प्रलय जान्छ। शब्द त लाक्षणिक हो, प्रलय जानु भनाइको मतलब उथल पुथल हुन्छ 9 वर्षपछि, 9 वर्षको सेरोफेरो। किनकि 9 वर्ष अगाडिसम्म बालक अबोध हुन्छ, त्यसलाई हामी अबोध बालक भन्छौँ। किनकि अहिले उसको लजिकल तर्क, रिजनिङ सुरु भएको छैन। अहिले ऊ कल्पनामा बग्छ, ऊ सपनामा रमाउँछ, ऊ भावनामा कुद्छ 9 वर्षको सेरोफेरोसम्म। त्यसकारण उसलाई जे भन्यो उसले स्वीकार गर्छ। त हिन्दू होस् भन्यो भने हो भन्छ, प्रश्न गर्दैन, स्वीकार छ। त क्रिस्चियन होस् भन्यो भने स्वीकार छ, त मुसलमान होस् भने पनि स्वीकार छ। स्वीकार्न अगाडि उनले प्रश्न त गर्न सक्लान्, तर एकचोटि स्वीकृत भएपछि त्यो अब अबोध मनमा यसरी छाप पर्छ, जिन्दगीभर त्यसैको ऊ गुलाम पनि बन्छ। दुनियाँमा यति विभाजनको रेखाहरू छन्, जातको विभाजन, धर्मको विभाजन, देशको विभाजन, वर्ग वर्णको विभाजन, लिङ्गको विभाजन। जिन्दगी से बडा सजा ही नहीं, और क्या जुर्म है पता ही नहीं। जिन्दगी भन्दा ठुलो सजाय नै हुँदैन यो विभाजनमा बाँच्नु पर्यो। जिन्दगी से बडा सजा ही नहीं, और क्या जुर्म है। बाँच्नुभन्दा ठुलो पाप कुन हो त्यो पनि थाहा छैन, कुन अपराध। इतने हिस्सों में बट गए हम कि अपने हिस्से में कुछ बचा ही। हामी त मान्छे भएनौँ नि, कोही हिन्दू भयौँ, कोही क्रिस्चियन भयौँ, कोही नेपाली भयौँ, कोही भारतीय भयौँ, कोही नेवार भयौँ, कोही गुरुङ भयौँ, कोही मगर भयौँ, कोही बाहुन भयौँ, कोही क्षेत्री भयौँ। यो मखुन्डोभित्र मान्छे त विलय भयो, ओझेलमा पऱ्यो मान्छे। त्यसकारण यो विभाजनभित्र मानवता मर्छ, यो विभाजनभित्र प्रेम मर्छ, करुणा मर्छ, र जहाँ करुणा मर्छ, जहाँ प्रेम मर्छ, जहाँ सौहार्द्रता मर्छ, जिन्दगी से बडा सजा ही नहीं हुन्छ। जिन्दगीलाई जीवन्त बनाउनको लागि अनकन्डिसनल लभको आवश्यकता पर्छ, बेशर्त प्यार। बस यही अपराध मैं हर बार करता हूँ, बस यही अपराध मैं हर बार करता हूँ, आदमी हूँ आदमी से प्यार करता हूँ भन्नुपर्ने यो, तर सक्दैन, किनकि म त टुक्रा टुक्रामा विभाजित, म सिङ्गो होइन, म अखण्ड होइन, म खण्ड खण्ड मान्छे। एकचोटि विचार गर्नुहोस्, मेरो शरीरलाई एकातिर औँला टुक्र्याएर, एकातिर खुट्टा टुक्र्याएर, टाउको, कान, आँखा, अङ्ग प्रत्यङ्ग टुक्रा टुक्रा पार्दिएँ भने मेरो अस्तित्व समाप्त हुन्छ। औँलामा बाँच्न सक्दैन म, आँखामा बाँच्न सक्दैन म, नाकमा बाँच्न सक्दैन म, खुट्टामा बाँच्न सक्दैन म। म भएर बाँच्नको लागि यो नाक, कान, घाँटी, खुट्टा यो सबै एक ठाउँमा जोडेपछि, अविभाज्य भएपछि मात्रै म बन्छु। त विभाजित भयो भने आँखा विभाजित भएर देखाउनु त, कान छुट्याएर देखाउनु त, हात छुट्याएर देखाउनु त, औँला छुट्याएर देखाउनु त, मुटु छुट्याएर देखाउनु त, मस्तिष्क छुट्याएर देखाउनु त। सिङ्गलली बाँच्नै सक्दैन कुनै पनि अङ्ग, अलग्गै ब्रेन बाँच्नै सक्दैन। ल्याबमा बचाए पनि त्यो मान्छे हुँदैन। सिङ्गल खुट्टा बाँच्नै सक्दैन, ल्याबमा बचाउन सके पनि त्यो मान्छे हुँदैन। सिङ्गल मुटु बाँच्नै सक्दैन, ल्याबमा बचाउन सके पनि त्यो मान्छे हुँदैन। मान्छे भनेको त्यो यी सबै कुराको समग्रता होइन। यो कुरा त बुझ्नुहुन्छ, किनकि यो भौतिक कुरा हो, भौतिक उदाहरण, यो अब्जेक्टिभ उदाहरण भएर हामीले बुझ्छौँ। एउटा मुटु अलग्गै मान्छे त हुँदैन नि, ऊ बाँच्न सक्दैन, बाँचे पनि मान्छे हुँदैन, थाहा छ नि। तर हिन्दू, त्यसमाथि नेवार, त्यसमाथि गुरुङ, त्यसमाथि नेपाली, त्यसमाथि धनी, त्यसमाथि गरिब, हजारौँवटा विभाजनभित्र त छौँ नि हामीहरू। त्यसकारण त हामी जीवन्त छैनौँ। हामी बाँच्ने नाउँमा केवल बाँच्नुको नाटक भर गरिरहेका छौँ। That's all. We are just playing life. त किराहरूले अरूले हमला गर्दाखेरि they play death, मरे जस्तो नाटक गर्छ अरूले छोयो भने। जस्तै माकुरालाई कसैले छोइदियो भने कक्रिएर मरेको नाटक गर्छ, त्यसलाई प्लेइङ डेथ भनिन्छ होइन। We are playing life. कति नबाँचे जस्तो लाग्छ कि नाटक चाहिँ डेफिनेटली गरिरहेको छ बाँच्नु, किनकि टुक्रामा जिन्दगी हुँदैन, जिन्दगी समग्रतामा हुन्छ। खैर, धेरै बगे जस्तो लाग्यो। म अग्निमिलीको कुरा गर्दैछु। मान्छेको चेतनामा फुरेको पहिलो गुलाब होला ऋग्वेद, अनि त्यसको पहिलो ऋचा अग्निमिली पुरोहितम, यानि अग्नि त्यो पुरोहित हो जसले तिमीलाई ऐश्वर्य गुणबाट भरिदिन्छ र भौतिक रत्नबाट सजाइदिन्छ। अर्थात् तिम्रो भित्री जीवनमा परम शान्ति र बाहिरको जीवनमा अपार सम्पत्ति वर्षाउन सक्छ अग्नि नामक पुरोहित। भर्खरै हामीले व्याख्या पस्क्यौँ कि मान्छेको विडम्बना, मान्छेले भोगिरहेको विडम्बना। यो विडम्बनाको मूल कारक तत्त्व धन खोज्ने मान्छेहरू, पद खोज्ने मान्छेहरू, यानि बाहिरको संसारमा कुद्ने मान्छेहरूले पाउँछन् पनि, तर मनभित्र खोक्रो हुन्छन् उनीहरू। चाहे त्यो इलन मस्क हुन् या अमिताभ बच्चन हुन्, चाहे त्यो लता मङ्गेशकर हुन् या लियोनार्डो दा भिन्ची हुन्, जसले मानव जातिको शिखर छोए, उनीहरू पनि सन्तुष्ट छैनन् आफैदेखि। धरतीमा अहिलेसम्म मान्छेको इतिहास मान्छे बनेर होमो सेपियन्सको रूपमा अवतरित भएको या विकसित भएको धेरै वर्ष भएको छैन। जम्मा जम्मी 2 लाखदेखि 3 लाख वर्ष। त्योभन्दा अगाडि मान्छे मान्छे थिएन, होमो सेपियन्स थिएन, अस्ट्रालोपिथिकस होलान्, होमो हेबिलिस होलान्, तर मान्छे थिएन। यानि जसलाई होमो सेपियन्स प्राज्ञ मानव भनिन्छ त्यो थिएन 2 लाख वर्ष या 3 लाख वर्ष। 3 लाख वर्षमा कति मान्छे आयो यो धरतीमा अहिलेसम्मको? अहिले त हाम्रो रेकर्ड छ कि 8 अरबको सेरोफेरो अहिलेको करेन्ट डेटा। तर यो 2 लाख या 3 लाख वर्षभित्र हामी जस्ता कति मान्छे आइभ्यायो त्यसको डेटा पनि छ मान्छेसँग। 1 खरब 7 अरबदेखि 13 अरब कतै यस्तो, यानि 1 खरब प्लस। अहिले 8 अरब छ मान्छे धरतीमा, 8 अरब।
तर धरतीमा आइरहेका मान्छेहरूको सङ्ख्या 1 खरब नागिसकेको छ। अनि त्यो 1 खरब भनेको त 1 अरब भनेकै 100 करोड भइसक्यो। त्यसमाथि 1 अरब होइन, 100 अरबबाट 1 खरब बन्छ। त्यस्तो खरबौँ मान्छे धरतीमा आइसक्दा अहिले हामीसम्म रिकर्डेड मान्छेहरू जसले मान्छे भएर बाँच्न सके, थोर बहुत, थोर बहुत मान्छेको पहिचान दिन सके, त्यस्ता मान्छेहरू केवल अनि केवल 70,000को सेरोफेरो छ। इन्साइक्लोपेडिया पल्टाएर हेर्नुहोस् या विकिपेडियाभित्र छिर्नुहोस् या अहिले त एआई छ, एआईलाई सोध्नुहोस्। 70,000को सेरोफेरो, 70,000 भनेको त 1 लाख पनि हुँदैन। 1 करोडमा 1 लाखै आए पनि 1%, 100 करोड 1 अरबमा 1 लाख आयो भने 0.1 हुन जान्छ। यहाँ 1 अरबको कुरा होइन, 1 खरबको, खरबौँ मान्छे धरतीमा जन्मे र खरानी जस्तै जिन्दगी बाँचे। भए नभए बराबर। Nobody knows, nobody knows, unknown people. हाम्रै बाजेको बाजेको हो भनेपछि अननोन हुन्छ, खरानी। खरबौँ खरब मान्छे यो धरतीमा खरबौँ मान्छे आए, खरब प्लस भइसक्यो, तर 70,000 मात्रै डकुमेन्टेड छन्। यी जीवन म पनि आएँ धरतीमा दर्ता गराउन सफल त्यही 70,000। यानि अधिकांश मान्छे यो संसारमा हावा जस्तै बाँच्छन्। हुन त हुन्छ, तर नभए बराबर हुन्छ, भएर पनि नभए बराबर हावा। त्यस कारण कसैलाई गाली गर्दा के हावा भन्छ नि, यो मान्छे हावा, हावा भनेको ऊ छन् त छ, भएर पनि नभए बराबर छ। के हावा तालको है, खरबौँ मान्छे हावा तालको छ भाइ। अनि now the question is, यी खरबौँ खरानी भएका मान्छेहरूसँग के पोटेन्सियालिटी थिएन? सबैले पोटेन्सियालिटी लिएर आएको। They are potent, none of them are impotent, they all are potent. अहिले संसारको सबभन्दा सफल मान्छेको पङ्क्तिमा धनको हिसाबले, क्रेडिबिलिटीको हिसाबले इलन मस्क अगाडि छ। र इलनको त्यो शिखर, उनले छोएको शिखर केले छोए? यही 10वटा अम्लाले। यसरी छाम्नुहोस्, हामीसँग हुन्छ भाइ। उनले जुन चिजले शिखर छोए त्यो 10वटा अम्ला त हामीसँग पनि छ नि। उनले जुन चिजले आफ्नो सफलता देखे त्यो आँखा, ती आँखा हामीसँग पनि छ। उनले जुन यन्त्र प्रयोग गरेर, संयन्त्र प्रयोग गरेर आफूलाई स्थापित गरे त्यो मस्तिष्क हामीसँग पनि छ, 3 पाउन्डको लगभग। र उनी जुन खुट्टामा टेकेर हिँडे त्यो खुट्टा त मसँग पनि त छ। यार मसँग के को कमी छ इलन मस्क भन्दा? Are we inferior to him? हामी उनीभन्दा कतै अङ्ग प्रत्यङ्गमा कमी छौँ? अब बुद्धको कुरा गरौँ, उनले प्रयोग गरेको नाक हामीसँग पनि छ, उनले प्रयोग गरेका दाँत हामीसँग पनि छन्, उनले प्रयोग गरेका ओठ छन् त सबै उनीसँग र हामीसँग एउटै हो नि। यानि पोटेन्सियालिटी उनको हो र हाम्रो एउटै हो। खरानी भएका खरबौँ मान्छेको पोटेन्सियालिटी त थियो नि, अङ्ग प्रत्यङ्ग त त्यही थियो नि, तर एउटा चिज भएन क्या, एउटा चिज छुट्यो क्या। त्यही वेदले चिच्याइ चिच्याइ भन्छ, अग्नि छुट्यो। That's it. तिमीले सम्पत्ति समात्यो, अग्नि समाउन बिर्स्यौ। तिमीले पत्नी समात्यो, अग्नि समाउन बिर्स्यौ। तिमीले छोराछोरी समात्यो, अग्नि समाउन बिर्स्यौ। अग्निदेखि त भाग्यौँ। त्यो अग्नि यो बाहिरको भात पकाउने अग्निको कुरा होइन, यो तपाईँको दिलभित्र जल्ने त्यो अग्नि, यो तपाईँको दिमागभित्र जल्ने त्यो अग्निको कुरा गर्दैछु। अचेल मोटिभेसनल ट्रेनरहरूले प्रयोग गर्ने शब्द छ नि, come out of the comfort zone, त्यो अग्निकै सङ्केत हो। तर मान्छेको सभ्यता, मान्छेको शिक्षा, मान्छेको आयोजन, यो सबै त्यो अग्निलाई, अग्निमाथि पानी हाल्नको लागि त हो। कतै दुःख नहोस्, कतै पीडा नहोस्, कतै दर्द नहोस्, कतै समस्या नहोस्, मान्छे कति बेहोस्, कतै दुःख नहोस्, कतै दर्द नहोस्। नो, तनले दुःख पाउनै पर्छ, दुःख नपाउनु पर्ने मन मात्रै हो। मनले धेरै दुःख पायो भने बौलाउँछ।
अनि तन दुःख पाएर भने रुग्ण बन्छ, रोगी बन्छ। दुःख नपाएको तन त्यसैमा त बढ्ने हो ब्लड प्रेसर, दुःख नपाएको तन त्यसैमा त बढ्ने हो सुगर, दुःख नपाएको तन त्यसैमा त थरी थरीका बोसाहरू चढ्ने हो। त्यसकारण तनलाई दुःख दिनै पर्छ, किनकि तन दुःख दिनको लागि नै जन्मेको हो। एक्सर्साइज गर्ने मान्छे, जिममा जाने मान्छेहरूले 500 पाउन्ड उचालिरहेको हुन्छ, कति दुःख दिएको होला। त्यही दुःखले उनको शरीरलाई सुडौल बनाइदिन्छ। त्यसकारण तनलाई दुःख दिनै पर्छ, तर मनलाई दुःख दिनु हुँदैन। अब मान्छेको आयोजन हेर्नुहोस् त, हाम्रो शिक्षा, हाम्रो दीक्षा, हाम्रो समाज तनलाई दुःख नहोस् भन्ने आयोजन छ। परिणाम के भयो? मनले दुःख भए केही पनि पाएन। तनमा दुःख छैन अब, किनकि हामी हिँड्दैनौँ, लिफ्टमा चढ्छौँ, हामी कुद्दैनौँ, गाडी चढ्छौँ, गाडी कुद्छ, राइट? हामी काममा बस्दैनौँ, लुगा लाएर बस्छौँ, हामी नाङ्गो खुट्टा हिँड्दैनौँ। यो काममा नबस्नुको परिणामस्वरूप डिप्रेसन भयो। किन भन्नाले भिटामिन डी कहाँबाट पाउनु? नाङ्गो खुट्टा नहिँड्नुको कारण तपाईँको शरीरमा जति चाहिने इलेक्ट्रोन्सको मात्राहरू जो जमिनबाट प्रसारित हुन्छ शरीरमा, त्यो रोकियो। परिणामस्वरूप शरीरलाई ध्वस्त पार्ने फोहोर, जसलाई फ्री रेडिकल्स भनिन्छ, त्यो शरीरमा जम्या जमै छ, जसले शरीरलाई बिस्तार बिस्तारै थिलथिलो बनाउँदै। शरीर त दुःखैको लागि बनेको हो, तर हामीले के गर्यौँ? शरीरलाई सुखै सुख दिने आयोजन गर्यौँ। परिणाम मन दुःखै दुःखमा फस्यो। दुःखको शिखर हो anxiety, depression, stress, whatever it is. त्यसकारण तनलाई दुःख दिन सिक्नु पर्यो। नम्बर 1 त्यही हो आगो। Come out of the comfort zone. मान्छे 4 बजे उठ्दैन नचेत, किनकि ऊ 9 बजे सुत्दैन, ऊ 12 बजेसम्म मोबाइल चलाएर बस्छ। अब यहाँ एउटा कुरा जोड्नुपर्छ, हाम्रो मस्तिष्क खिया लाग्दै जान्छ। अझ मिल्ने एनालोजी दिँदा मस्तिष्कमा एक किसिमको मोस लाग्दै जान्छ, लेउ लाग्दै जान्छ। मस्तिष्कमा एक किसिमको लेउ, बेटा एम्लोइड, टाउ, 5 किसिमका छन् विभिन्न नामबाट। उमेर बढ्दै गएपछि मेमोरी लस हुनुको कारण त्यो हो। अल्जाइमर्स या पार्किन्सन या डिमेन्सिया जस्ता रोगको कारण बन्न जान्छ यो मस्तिष्कको फोहोर। अनि यो फोहोर मस्तिष्क आफैले सफा गर्ने सिस्टम पनि इनबिल्ट छ मस्तिष्कमा। 10 बजेदेखि राति 1 बजेसम्म मस्तिष्कको त्यो मेकानिजम चालु हुन्छ जहाँ मस्तिष्कका फोहोर आफै ठिक पार्छ। तर अचेलका मान्छेहरू 1 बजेपछि मात्रै सुत्ने धेरै छन् अचेल। यही मान्छेले डिमेन्सिया झेल्ने हो, अल्जाइमर्स झेल्ने हो, मेमोरी लस झेल्ने हो, कन्सन्ट्रेसन लुज हुने हो, किनकि उसको मस्तिष्क सफा हुने मौकै दिएन उसले। प्रकृतिमा त्यो नियम छ। जस्तै शरीरमा हरेक सेलमा लाइसोजम छ, त्यो लाइसोजममा गएर शरीरका फोहोरहरू, शरीरमा जमेका फोहोरहरू जो दिशा पिसाबले फाल्न सक्दैन, त्यो फोहोरलाई न्युट्रलाइज गर्ने, त्यसलाई खाइदिने काम गर्छ, त्यसलाई अटोफेजी भनिन्छ। त्यसको लागि बिहान 10 बजेसम्म खानु हुँदैन, बेलुका 6 बजेपछि खानु हुँदैन, इन्टरमिटेन्ट फास्टिङ गर्नुपर्छ। तर मान्छेले नखाएको दिनै हुँदैन, 4 छाक सके 5 छाक। Can imagine? तपाईँलाई चाहिने एक छाक भोजन हो यदि बौद्धिक काम गर्ने हो भने, ध्यान गर्ने हो भने, मुस्किलले 2 छाक खाइरहेका हुन्छौँ, 4 छाक अझ बिचबिचमा थपिरहेका हुन्छौँ। अनि शरीरले धेरै सुविधा पायो अनि त्यसले आफूलाई सफा गर्ने मौकै पायो। जसरी मस्तिष्कले सुत्न 10 बजे 9 देखि 10 सुतेन भने उसले आफूलाई क्लिन गर्ने मौका पाउँदैन, त्यो मेकानिजम ब्लक्ड हुन्छ। त्यस्तै शरीरलाई तपाईँले 10 बजे अगाडि नै खाना ठुस्न थाल्यो भने अनि शरीर फोहोर जम्दै जान्छ, त्यही क्यान्सर भएर बस्दिन सक्छ, त्यही विभिन्न किसिमका रोगका फोहोरहरू बनिदिन्छ। त्यसकारण हामीले दिमागमाथि अन्याय अत्याचार गरिरहेका छौँ, हामीले शरीरमाथि अन्याय अत्याचार गरिरहेका छौँ। Can you imagine? त्यसको परिणाम भोगिरहेका छौँ मजाले, किनकि प्रकृतिले छोड्दैन तपाईँलाई। त्यसैले जति कमाए पनि, जति विकास गरे पनि मान्छे दुई मोर्चामा त हार्यो नि। शरीरलाई स्वस्थ राख्नै सकेन मान्छेले। एमए पिएचडी गरेर के गर्ने, दुनियाँभरमा युनिभर्सिटिजहरू खोलेर के गर्ने, हामी सबै शिक्षित हौँ भनेर दाबी गरेर के गर्ने?
शरीरलाई स्वस्थ राख्ने मोर्चामा हार्यौँ हामी र मनलाई शान्त राख्ने मोर्चामा पनि हार्यौँ। तन र मनलाई त स्वस्थ राख्नै सकेनौँ। धन सम्पत्ति दौलत बाहिरको संसार झलमल्ल त पार्यौँ, तर मान्छे अझै अलमल्लमा परेको छ। त्यसकारण अग्निमिले, अग्नि त्यो पुरोहित हो जसले तपाईँलाई एकातिर दैवीय शक्तिसँग, शान्तिसँग, आनन्दसँग, मुक्तिसँग जोड्छ भने अर्को तपाईँलाई संसारको रत्नसँग जोड्छ। ओम अग्निदेवाय नमः। जय होस्।